एनपिएल 2025 पहिलो सिजनको धेरै सफलतापछि दोस्रो सिजनको सुरुवात हुन लागिरहेको छ। एकदम भव्य तरिकाबाट हुन लागिरहेको छ, जसमा सुदूरपश्चिमले आफ्नो रिटर्नेन्स अनाउन्स गरिसकेको छ, त्यो पनि खत्रै छ। चितवनले पनि अनाउन्स गरिसक्यो, सन्दीप जोरालाई राखिराखिसक्यो टिममा, ए सरी कुशल मल्ललाई भने लुम्बिनीले पनि आफ्नो अनाउन्स गरिसक्यो। लुम्बिनीमा चाहिँ रोहित पौडेल, विवेक यादव, सन्दीप जोरा, तिलक भण्डारी, अनि त्यसै गरी अभिषेक गौतम, अनि त्यसै गरी अर्को अर्जुन साउदलाई चाहिँ लिएन छ है। रोहित कुमार पौडेल, विवेक भन्ने सन्दीप जोरा तिनवटा नेसनल प्लेयर भइहाले, अनि अभिषेक गौतम एउटा चारजना भयो, अनि तिलक भण्डारी पाँचजना भयो, अनि एकजना चाहिँ लुम्बिनीमा को थियो त? त्यसै गरी दिनेश अधिकारी गरी पाँचजना प्लेयरलाई चाहिँ लुम्बिनीले, ए छजना प्लेयरलाई लुम्बिनीले रिटर्न गरेको छ। एनपिएलको अघिल्लो सिजनको पनि दावेदार मानिएको टिम लुम्बिनी यो सिजन चाहिँ दावेदार अघिल्लो सिजनमा पनि थियो, फरेन प्लेयरहरू खतरा खतरा थियो। यो सिजनमा चाहिँ के गर्छ let's see, खत्रै हुनेवाला छ। लुम्बिनी लायन्स जित्न तत्पर रहेको छ, खत्रै हुनेवाला छ रिटेन्सन लिस्ट। अब अरू अरू टिमको पनि आउन बाँकी छ। लुम्बिनीको आइरहेको छ, सुदूरपश्चिमको चितवनको भइसक्यो, अब अरू काठमाडौँ लगायत अब कर्णाली सुदूरपश्चिमको रोहितले त भनिदिएको छ बाबर आजमलाई ल्याइदिन्छु अनि ठक्क ठक्क लाएर स्टेभ स्मिथ वार्नरलाई ल्याइदिन्छु भनेछ। तर मजा आउनेवाला छ। बाबर आजम ल्यायो भने त्यहाँको अडियन्स पाकिस्तानी बङ्गलादेशको प्लेयर ल्यायो भने त्यहाँको अडियन्सहरू चाहिँ खतरा आउनेवाला छ। तर दामी छ कि जे होस् होइन, लुम्बिनी लायन्स खत्रै हो। लुम्बिनी लायन्स होइन, सबै टिम राम्रो छ। विराटनगरले कस्तो पर्फर्मेन्स गर्छ। लुम्बिनी लायन्सले अघिल्लो सिजनमा पुच्छरमा सकेको थियो आफ्नो पोइन्ट टेबलहरू। अब यो सिजनमा त्यस्तै पोहोरको जस्तो होला कि कमब्याक गर्ला त? आफ्नो कमेन्ट धारणा छोडिदिउँ है त। All the best Rohit Kumar Paudel.